नारायणी र खगेरीको क्षेत्र अधिकार भित्रको 90% जमिनमा रोपाई सकियो। तल्लो क्षेत्रमा भने पानीको अभाव भएको किसानको भनाई। अब न्युज विस्तारमा। नारायणी र खगेरी सिंचाईको कमान्ड क्षेत्रमा 90% जमिनमा धान रोपाई सकिएको छ। पश्चिम चितवनका क्षेत्रमा भने पर्याप्त मात्रामा पानीको व्यवस्था नहुँदा त्यहाँका किसानलाई भने धान रोप्न समस्या भएको देखिएको छ।
पार्वतीपुर, शारदानगर, फुलबारी लगायतका केही स्थानमा पानीको प्रभावकारी व्यवस्था नहुँदा रोपाईँमा समस्या भएको हो। सो क्षेत्रको धेरै स्थानमा रोपाईँ सकिएको भए पनि केही स्थानमा भने पानीको उचित प्रबन्ध नहुँदा रोपाईँमा समस्या भएको किसानहरू बताउँछन्। भरतपुर महानगरपालिका 15 जयनगरकी जुनमाया आले मगरले बल्ल तल्ल रोपाईँ गरे पनि पानीको अभाव हुँदा समयमै रोपाईँ गर्न समस्या भएको बताउनुभयो। नारायणी लिफ्टको भरमा आफूहरूले रोपाईँ गर्नुपर्ने र आफ्नो क्षेत्रसम्म पानी आउने समस्या हुने गरेकाले रोपाईँमा समस्या हुने गरेको उहाँको भनाइ छ। बीचबीचमा पानी चुहावट हुने र पुछारसम्म पानी आउन समस्या भएकाले रोपाईँमा समस्या सिर्जना भएको उहाँको भनाइ छ। अन्तिम उपभोक्ताको खेतसम्म नहर पक्की बनाउन सके नहरको पानी पर्याप्त हुने उहाँ बताउनुहुन्छ।
त्यही त नि, अब रोपियो राम्रैसँग, अब दुःख त पाइयो, अलि बेला रोप्नु पाइएन। अब 2-3 गते रोप्नु पर्ने साउनको, 9-10 गतेतिर रोप्यो।
12-13 पुग्यो।
त्यस्तै उपभोक्ता समिति शाखा नम्बर 10 का अध्यक्ष भूमिलाल पौडेलले पश्चिम क्षेत्रमा पानीको सधैँ अभाव हुने र यो पटक आकाशबाट आवश्यक पानी पनि नपरेका कारण पानीमा उपभोक्ताको हानथाप बेसरी भएको बताउनु।
नपुगेर यो विवाद सधैँ हुन्छ। पोहोर परार अलि लाउँथ्यो, समयले नै काम गर्थ्यो होइन। अब अहिले समयले काम गरिदिएन, अब हामी यसैमा चाहिँ लडिरहेछौँ।
त्यस्तै गीतानगरका किसान दामोदर अधिकारीले चितवनको गीतानगर क्षेत्र खगेरी नहरबाट सिँचाइ हुने क्षेत्र भएको र आकाशबाट पानी नपरेपछि खगेरी खोलामा पानीको अभाव भएको र त्यसले गर्दा रोपाईँमा समस्या भइरहेको बताउनुभयो। चितवनको सिँचाइ आकाशे पानीको भर भएकाले यसको दीर्घकालीन समस्या समाधानका लागि त्रिशुलीको पानी हुग्दी निकालेर त्यसबाट बिजुली र सिँचाइ दुवै गर्न सकिने भएकाले अब त्यतातर्फ ध्यान दिन आवश्यक रहेको उहाँ बताउनुहुन्छ। भूमिगत पानीको स्रोत समेत सुक्दै जान थालेको र खोलामा पानी घट्दै गएकाले दीर्घकालीन सोच नबनाए चितवनमा सिँचाइको लागि निकै समस्या हुने उहाँको भनाइ छ।
यो पश्चिम चितवनको खगेरी नहर अन्तर्गत जुन खेत रोप्न पर्ने अवस्था छ र यो चाहिँ यसको लागि दीर्घकालीन स्रोत जब हुग्दीबाट जब चाहिँ त्रिशुली छिराइन्छ भने बहुउद्देश्य विद्युत पनि उत्पादन हुने, चितवनलाई दीर्घकालीन रूपमा सधैँ हराभरा बनाउन सकिन्छ र खेत रोपाइ हुन्छ। र यो नगर्ने हो भने भोलि यो सबै पुरै बाँझो हुन्छ। यो अस्थायी आकाशी भरको भरमा सिँचाइ हुनेवाला छैन र जनताले खेत रोप्नु पनि सक्दैन, बाँझो हुन्छ, भोकै मर्छ।
भरतपुर महानगर फुलबारी पर्साका 13 का अध्यक्ष बाबुराम अधिकारीले माथिबाट रोलैसँग रोपेर आउँदा आफ्नो क्षेत्रमा रोपाइँ गर्न ढिला हुने र त्यसले गर्दा उत्पादनमा समेत ह्रास आउने गरेको बताउनुभयो। आफ्नो कमान्ड एरिया 40 बिघा खेत रहेको र अझै 8 बिघा क्षेत्रमा रोपाइँ हुन नसकेको उहाँको भनाइ छ। नहरभरि पानी चले पनि अन्तिमसम्म आइपुग्दा एक हल पनि नचल्ने अवस्था सिर्जना हुने गरेको उहाँ बताउनुहुन्छ।
पानीको समस्याले गर्दाखेरि यहाँ रोपाइँ गर्न ढिलो भएको हो। अब माथिबाट रोलैसित रोप्दाखेरि पुछारमा ढिलो त भइहाल्छ। अब के गर्ने, पानी नै आइपुग्दैन। आकाशको पानी नआउने नि यो किसानले चाहिँ खुला पानीले त कहिले पनि रोप्न पाउँदैन। यो समस्या छ।
नारायणी लिफ्ट जल उपभोक्ता समितिका अध्यक्ष पूर्णबहादुर राणाभाटले उपभोक्ताले आफ्नो नहर कुलो सफा र मर्मत नगर्ने, प्लटिङले नहर फोड्ने, शाखा नहर पुरिदिने, जहाँ पायो त्यहीँ पाइप हालेर नहर पुरिदिने, बाटो बनाइदिने लगायतका कामले गर्दा नहरमा पानी सञ्चालनमा समस्या भएको र पानी चुहावट हुँदा अन्तिमसम्म आवश्यक मात्रामा पानी पुग्न नसकेको बताउनुभयो। सिँचाइलाई व्यवस्थित बनाउन खेतीयोग्य क्षेत्र, बजार क्षेत्र, आवास क्षेत्र व्यवस्थित रूपमा छुट्याएर तोकिएको क्षेत्रमा मात्रै संरचना तथा पूर्वाधार निर्माण गरी कृषियोग्य जमिनमा व्यवस्थित तवरबाट सिँचाइ व्यवस्था गर्नु आवश्यक रहेको उहाँको भनाइ।
दुईटा कुरा, यो नहरहरू पुरिने, शाखा नहरहरू तपाईँको बिग्रिने, टर्सरीहरू भत्किने, यी क्रमहरू तपाईँको नहरमा दुईटा कुराले भर गरेको छ। एक त मान्छेहरूले आफ्नो कुलो नहरलाई तन्दुरुस्ती राख्नेमा उपभोक्ताहरूको पनि जाँगर कम। दोस्रो तपाईँको यो प्लटिङ सिस्टमले हामीलाई सताएको छ। यो प्लटिङ सिस्टमले कस्तो भने नहर फोरिदिने, शाखा नहरहरू अथवा चाहिँ तपाईँको टर्सरीहरू फोरिदिने र पाइप साइप हालिदिने। अब त्यो कुनै पनि प्राविधिक सल्लाह बेगर।
आफ्नो हिसाबले तपाईँको पानीको एउटा बाटो देखाइदिए जस्तो गरेर एउटा पाइप हालिदिने अनि आफ्नो बाटो बनाउने, यस्तो यस्तो कुराहरूले गर्दाखेरि किसानलाई समस्या पनि छ, नहरलाई समस्या पनि छ। तर कुरा के छ भने यो सिस्टमलाई अब अलिकति तपाईँको कृषियोग्य जग्गा कता, सहरी क्षेत्र कता, यी भन्नलाई महानगरपालिकाले अथवा चाहिँ कृषि विशेषज्ञहरूले सबैले एउटा एरियाको तपाईँको सरकार समेत मिलेर एरियाको तपाईँको छनौट गरिदियो भने धेरै राम्रो हुन्थ्यो। यहाँ त के भयो भने कसैको भर कसैको पनि छैन, जहाँ मन लाग्यो उहीँ जग्गा किनिदिएको छ, जहाँ मन लाग्यो उहीँ प्लोटिङ गरिदिएको छ। त्यस्तो हिसाबले पनि अलिकति अप्ठ्यारो परेको छ। तर तपाईँले भने जस्तै यो नहरहरू भत्किने, बिग्रिने, बिगार्ने काममा चाहिँ असहयोग भएकै छ। त्यो चाहिँ
जस्तो अब यसलाई अझै व्यवस्थित बनाउनको लागि चाहिँ हामी के गर्छौँ?
यसलाई व्यवस्थित गराउनलाई चाहिँ त्यही हो तपाईँको खास गरेर अब हाम्रो उपभोक्ता समिति, सिँचाइ कार्यालय, त्यसपछि महानगरपालिका, कृषि तपाईँको चाहिँ कृषि जिल्ला कृषि कार्यालय, यी सबैका विशेषज्ञहरू बसेर अब अलिकति सम्बन्धित मान्छेलाई सम्पर्क नगरिकन कुनै पनि काममा हात नहाल्ने र तपाईँको हाल्न परेको खण्डमा, नयाँ निर्माण गरेको खण्डमा पनि राय सल्लाह गरेर विशेषज्ञहरूको कसो गराउँदाखेरि राम्रो हुन्छ, कसो गर्दा उसलाई असुविधा पनि हुँदैन भन्ने कुराहरू पनि अब तपाईँको त्यसमा ख्याल गरेर काम गर्न सक्यो भने यो चारै अड्डाको चारै के अरे संस्थाहरूको कोर्डिनेसन नभएको कारणबाट पनि यी कारणहरू भइरहेको मैले चाहिँ अनुभव गरेको छु।
जिल्लाको भरतपुर महानगर क्षेत्रको सिँचाइको लागि नारायणी लिफ्ट सिँचाइ प्रणाली आयोजना र खगेरी सिँचाइ आयोजना सञ्चालनमा रहेको छ। यी दुई आयोजनाले महानगर क्षेत्रको 8500 हेक्टरभन्दा बढी जमिन सिँचाइ गर्छ। तर एकैपटक सबै किसानको माग हुने र पुराना संरचना भत्कँदै र पुरिँदै गएपछि सिँचाइमा समस्या हुने गरेको नारायणी लिफ्ट खगेरी सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय भरतपुरका कार्यालय प्रमुख खेमबहादुर पाठकले बताउनुभयो। चितवनमा पर्याप्त मात्रामा पानी नपरेका कारण टाढा टाढाको क्षेत्रको जमिनमा सिँचाइ समस्या भएको उहाँको भनाइ छ। खगेरी खोलामा पानीको सतह कम हुँदा नारायणी लिफ्टको पानी समेत खगेरी नहरमा मिसाएर पश्चिम क्षेत्रको रोपाइँका लागि सहजता सिर्जना गरेको बताउँदै पाठकले व्यापक सहरीकरण र प्लटिङले सी नहर पुरिएर सी नहर बन्द नै गर्नु परेको बताउनुभयो। कार्यालयले पानी नपुगेको ठाउँमा 50वटा बोरिङ गर्ने योजना बनाएको उहाँ बताउनुहुन्छ।
सुरुमा चाहिँ अलिकति पानीको चाहिँ अभाव भएकै थियो होइन। पछि फेरि अलिकति बर्सात चाहिँ यो मनसुन बर्सात सुरु भएपछि चाहिँ त्यसमा चाहिँ अनि हाम्रो पम्प पनि अब टाइममै चलाइएको हुँदाखेरि अलिकति त्यसले चाहिँ सपोर्ट गर्यो, आकाशबाट परेको पानीले पनि सपोर्ट गर्यो र पम्पको पानीलाई चाहिँ सपोर्ट गर्दाखेरि अलिकति नजिककै एरियाका चाहिँ खेतहरू चाहिँ रोपाइँ भए, अलिक टाढा टाढाका चाहिँ एरियामा चाहिँ पानी अलिक नपुग भएकै हो।
जस्तो चितवनको हकमा यो नहर ठाउँ ठाउँमा पुरिएर पनि समस्या भएको भन्ने खालका कुराहरू पनि आइरहेछन्।
हजुर,
हामी के के गरिरहेछौँ, कति हेक्टर जमिनको समस्या हो, के हो सर अलिक भन्नुहोस् न।
अब ठाउँ ठाउँमा पुरिएको अवस्था चाहिँ छ। जस्तो सी प्रणालीमा चाहिँ जुन हाम्रो पम्प हाउस तपाईँले देख्नु भएको छ, पम्प हाउस ए यता छ पम्प, र यो बिचमा चाहिँ लिङ्क क्यानल अहिले चाहिँ हाम्रो यहाँ पानी सप्लाई भएको रहेछ होइन। यता पम्प हाउस बी छ, बीबाट फेरि लिफ्ट भएर सीमा चाहिँ पानी फालिन्छ र त्यो सीको एरिया चाहिँ केही हाम्रो चाहिँ श्रिङ्केज भएकै हो। त्यो चाहिँ किन घटेको भन्दाखेरि व्यापक सहरीकरण प्लस चाहिँ त्यो प्लटिङको कारणले गर्दाखेरि चाहिँ खेतीयोग्य जमिन प्लटिङको कारणले गर्दा हाम्रो कमान्ड एरिया चाहिँ घट्न गएकै हो। तर बी प्रणालीतर्फ चाहिँ हाम्रो त्यति एरिया चाहिँ घटेको अवस्था चाहिँ छैन, ठिकै।
जस्तो एरिया घटेको क्षेत्रमा हामीले सिँचाइको लागि के गरिरहेछौँ विकल्पको रूपमा?
अब एरिया पनि घट्न गयो र त्यहाँ घरहरू चाहिँ अब व्यवस्थित तरिकाले रेसिडेन्सियल एरियाहरू चाहिँ बन्दै गए। अब कतिपय एरिया चाहिँ हाम्रो धान रोप्ने खेत चाहिँ मासिँदै गए र बचे खुचेको चाहिँ खेतहरूमा पनि अब अहिले चाहिँ हाम्रो चाहिँ बृहत कार्यक्रम अन्तर्गत चाहिँ अब सञ्चालित कार्यक्रम छ। त्यसमा चाहिँ अब 50वटा बोरिङ चाहिँ हामीले राख्ने भन्ने चाहिँ प्रपोज चाहिँ पेस भएको छ विभागमा। त्यो भयो भने हामीले 50वटा बोरिङ चाहिँ अब ठाउँ ठाउँमा जहाँ जहाँ यो नारायणी लिफ्टको पानी पुग्दैन त्यो ठाउँमा चाहिँ गर्ने कुरो चाहिँ छ।
जस्तो ठाउँ ठाउँमा नहर भत्किएको, नहर व्यवस्थित संरचना नबनाइएका कारणले गर्दाखेरि पनि समस्या भयो सिँचाइमा भन्ने खालका कुराहरू छन्। यसलाई के गर्छौँ सर हामी व्यवस्थित गराउनको लागि?
व्यवस्थित गर्नुको लागि त मेन त अब यो जुन ठाउँमा भत्किएका छन् त्यो त रकमकै अभावको कारणले चाहिँ अब त्यो व्यवस्थित गर्न नसकेका हो। खर्च चाहिँ पहिलेकै अवस्थामा ल्याउँदा खर्च धेरै लाग्ने र खर्च चाहिँ हामीसँग एकदमै मिनिमम हुने, त्यसले गर्दाखेरि चाहिँ पैसाको व्यवस्था मिनिमम भएको कारणले हामीले जहाँ जहाँ चाहिँ मर्मत सम्भार गर्नुपर्ने हो त्यहाँ त्यहाँ ठाउँमा चाहिँ मर्मत सम्भार केही मात्रा गरिन्छ र बाँकी ठाउँहरूमा चाहिँ अब आगामी दिनका बजेटहरूमा व्यवस्था गरेर गर्ने चाहिँ हाम्रो कार्यक्रम हो।
जस्तो पम्पहरू पनि मर्मत गर्नुपर्ने धेरै खर्चिलो आयोजना छ, यसलाई के गर्न लाग्नु भएको छ व्यवस्थितका लागि अझै?
अब पम्पहरू पनि अब अहिले चाहिँ नयाँ पम्पहरू इन्स्टल गर्ने भन्ने कार्यक्रम हाम्रो रहेको छ, तर विभागबाट त्यो चाहिँ एस्टिमेट स्वीकृत भएकै अवस्थामा त्यो चाहिँ अगाडि कार्यक्रम बढ्छ। तर विभागमा चाहिँ अब चार पाँचवटा कुराहरू चाहिँ अब हामीलाई चाहिँ अलिकति त्यसलाई चाहिँ चेन्ज गरेर त्यसलाई अलिकति परिवर्तन गरेर ल्याउनुहोस् भन्ने किसिमको चाहिँ हामीलाई निर्देशन भएको छ। त्यही अनुसार हामी चाहिँ लागिरहेछौँ। र त्यो भएपछि हामी पम्प चाहिँ नयाँ फेर्नेतर्फ हामी अगाडि बढ्छौँ।
जस्तो अहिले पानीका जति उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको यो काम गरेबाट?
अहिलेको जुन जति मात्रामा जुन पानी जुन पम्पको अवस्था जुन नहरको अवस्थामा जुन हामीले पानी दिइराखेका छौँ त्यसमा चाहिँ उहाँहरू सन्तुष्ट, पूर्ण रूपमै सन्तुष्ट हुनुहुन्छ र लगभग उहाँहरूले अब 90% अथवा 95% चाहिँ खेत पनि हाम्रो चाहिँ एरियाको रोपाइँ भइसकेको अवस्था छ। त्यसले गर्दा उहाँहरू सन्तुष्टै हुनुहुन्छ।
आफूहरूलाई उचित बजेट नहुँदा नहर मर्मतका लागि काम गर्न नसकेको र पम्पहरू समेत नयाँ फेर्नै पर्ने अवस्थामा रहेको बताउँदै पम्प फेरेपछि समस्या समाधान हुने उहाँको भनाइ छ। आफ्नो प्रभाव एरियामा करिब 90% रोपाइँ भइसकेको र 10% जमिनमा पनि एक हप्ताभित्रमा रोपाइँ सकिने उहाँ बताउनुहुन्छ। विगतमा जस्तो यो वर्ष पानीको अभाव नभएको र धेरै किसानले रोपाइँ पनि गरिसकेको र केही क्षेत्रमा बाँकी रहेकाले आफूहरूले त्यही क्षेत्रमा केन्द्रित गरी पानी पठाउन लागेको उहाँले बताउनुभयो। नहर सफा गर्न उपभोक्ताले पनि चासो नदेखाउने र नहर पक्की बनाउन राज्य स्तरबाट पनि उचित बजेट नहुँदा पानी चुहावट हुने र त्यसले गर्दा अन्तिमसम्म पानी लान समस्या भएको नारायणी लिफ्ट जल उपभोक्ता समितिका अध्यक्ष राणा भाट बताउनुहुन्छ। 2040 सालबाट सञ्चालनमा आएको नारायणी लिफ्ट सिँचाइ प्रणाली निकै खर्चिलो प्रणाली हो। वार्षिक 1.5 करोड रुपैयाँ विद्युतमा मात्रै खर्च हुने गरेको छ। त्यस्तै नहरको निर्माण भएको बेलादेखिका पम्प प्रयोगमा भएकाले छिटो छरितो रूपमा सेवा दिन समस्या भएको बताइएको छ। खगेरी सिँचाइ आयोजना यसभन्दा पुरानो हो। 17 सालमा निर्माण सुरु भएको आयोजना 24 सालमा पुरा भएको हो। यसको पनि वर्षेनी मर्मत गर्दै चलाउनुको विकल्प छैन। यसको क्षमता 3900 हेक्टर क्षेत्रफल हो। आयोजनाको नहर 27 किलोमिटर लामो छ। 40,000 किसानलाई लक्षित गरेर नहर बनाइएको हो। जिल्लामा 29,300 हेक्टरमा धान खेती हुन्छ।